नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको यो विशाल चुनावी सभाका सभाध्यक्ष महोदय, नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री, अझ पुरै भन्ने हो भने भावी प्रधानमन्त्री पनि, माननीय रक्षा मन्त्री बालकृष्ण खाँडज्यू, अन्य माननीय सदस्यहरू, विशिष्ट अतिथिहरू, यो विशाल चुनावी सभामा उपस्थित भरतपुर महानगरपालिकाका मेयर तथा उपमेयरका उम्मेद्वारहरू र अरू वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र यस महानगरपालिकाका सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, आज पुरै नेपालको ध्यान भरतपुर महानगरपालिकामा छ, किनकि सत्ता गठबन्धनका दुईटा पार्टीका सब वरिष्ठ नेताहरू हामी यहाँ छौँ। त्यति मात्रै भए त सायद नेपालको ध्यान यहाँ पुरै जाँदैन थियो होला। प्रतिपक्षी दलको नेता पनि तल हुनुहुन्छ। त्यसो भएको हुनाले भरतपुर महानगरपालिकामा आज सिँगै नेपाल यहाँ केन्द्रित छ। अभिवादन भरतपुर महानगरपालिकालाई, अभिवादन भरतपुर महानगरपालिकाका प्यारा दिदीबहिनी दाजुभाइहरूलाई। साँच्चै यो हामी सबैको निम्ति र तपाईहरू यस नगरपालिकाका सबै बासिन्दाहरूको लागि गर्व र हर्षको विषय हो। सिँगै राष्ट्रको ध्यान आज यहाँ केन्द्रित छ हामी सबैको निम्ति। म अहिले यस सन्दर्भमा यहाँ सभापति शेरबहादुर देउवाजीले भन्नुभएको कुरालाई म समर्थन गर्न चाहन्छु। एउटा नयाँ राजनैतिक प्रक्रिया जो 12 बुँदे समझदारीबाट सुरु भयो र विस्तृत शान्ति सम्झौतामा 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइरालाले र नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेपछि नेपालमा राजनीतिको एउटा नयाँ युगको सूत्रपात भयो। म त्यसको व्याख्या अहिले गर्न चाहन्न, सम्भव पनि छैन, तर इतिहासले जनताले आफ्नो प्रतिनिधित्वको निम्ति पार्टीहरू बनाउँछन् र जनताले आफ्नै भित्रबाट आफै मध्येबाट नेताहरू जन्माउँछन् र ती नेताहरूले कहिलेकाहीँ बडो कठोर निर्णय गर्छन्, कहिलेकाहीँ मानिसहरूलाई अनौठो लाग्ने खालका निर्णय पनि गर्छन्, तर त्यसो गर्दा राष्ट्रको हितमा र जनताको हितमा नै उनीहरूले ध्यान केन्द्रित गरेका हुन्छन्। जनताले र इतिहासले जन्माएका नेताहरू राष्ट्र र जनताको बृहत्तर हितको निम्ति कहिलेकाहीँ कठोर प्रयोगहरू गर्ने, राजनैतिक प्रयोग गर्छन्। त्यस्तै प्रयोग गर्ने हैसियत नेपाली कंग्रेसको नभएको भए, त्यस्तै कठोर निर्णय लिन सक्ने हैसियत माओवादी आन्दोलनसँग नभएको भए, नेपाली कंग्रेसले गिरिजा प्रसाद कोइराला जस्तो नेता नजन्माएको भए या माओवादी प्रचण्ड जस्तो नेता नजन्माएको भए यो प्रयोग सम्भव थिएन। आपसमा लडाईँ लड्दै गर्दै गर्दा फेरि शान्तिको एउटा महान प्रयोग गर्ने कठोर निर्णय हामीले गर्यौं। भर्खरै शेरबहादुर देउवाजीले जे भन्नुभयो, आज यहाँ भरतपुर महानगरपालिकामा पनि एउटा नयाँ प्रयोग भएकै छ। फेरि एकचोटि नेपाली कंग्रेस र माओवादी केन्द्रले नेपालको भविष्यलाई सुनिश्चित गर्नको निम्ति, नेपाली जनताको विकासको आकांक्षालाई सम्बोधन गर्नको निम्ति कठोर निर्णय गरेको छ सत्ता गठबन्धनको। र आज भरतपुर महानगरपालिकामा मेयर र उपमेयरको पदमा जसरी नेपाली कंग्रेस र माओवादी केन्द्रका उम्मेद्वारहरू संयुक्त रूपले जनताको अगाडि उपस्थित भएका छन्, यो कुनै संयोगको कुरा होइन।
यो इतिहासको एउटा आवश्यकतासँग सम्बन्धित छ, यो राष्ट्रको आवश्यकतासँग सम्बन्धित छ र यो चितवन जिल्लाको समग्र विकासको आवश्यकतासँग सम्बन्धित छ। भरतपुर महानगरपालिका जो नेपालकै एउटा नमुना महानगरपालिका बन्ने मात्रै होइन, दक्षिण एसियाकै एउटा समृद्ध नगरपालिकाको रूपमा अगाडि जाने प्रचुर सम्भावना छ। त्यसलाई संस्थागत गर्ने महान अभियानको यो सुरुवात पनि हो। कतिपय साथीहरूलाई तुरुन्तै हिजो शान्ति सम्झौता पचाउन गाह्रो भएको थियो, मलाई थाहा छ। गिरिजा बाबुले धेरै ठुल्ठुला आलोचना खानु भएको मलाई थाहा छ। नेपाली कंग्रेस भित्रै यो के गरेको हो माओवादीसँग सम्झौता भएर गिरिजा बाबुलाई कैयौं बैठकमा आलोचना भएको मलाई थाहा छ। तर गिरिजा बाबु आफ्नो राष्ट्रिय दायित्वबाट बिल्कुल पन्छिनु भएन। अहिले शेरबहादुरजीलाई पनि कहिलेकाहीँ यस्ता निर्णय लिँदा कंग्रेस भित्रैबाट आलोचना भएको मलाई थाहा छ। मलाई माओवादी केन्द्र भित्रैबाट आलोचना भएको त झन् मलाई थाहा नहुने कुरै भएन। तर राष्ट्रको निम्ति र जनताको निम्ति कठोर निर्णय लिन नसक्ने नेता नेता नै हुँदैन। त्यसले राष्ट्रलाई कहीँ पनि लान सक्दैन। मलाई लाग्छ हाम्रो निर्णयले यो सत्ता गठबन्धनले के ल्यायो के दियो म धेरै व्याख्या गर्न चाहन्न। मधेस पहाड हिमाललाई एकताबद्ध गरेर देशलाई निर्वाचनतिर लग्यो। गत सालको स्थिति सम्झिनुहोस्, मधेस एकातिर, पहाड एकातिर, हिमाल अर्कोतिर, पूर्व एकातिर, पश्चिम एकातिरको बडो डरलाग्दो स्थिति थियो। यो सत्ता गठबन्धनले मधेसलाई पहाडसँग र पहाडलाई मधेससँग मिलाएर सबैलाई लिएर निर्वाचनतिर जाने वातावरण बनायो। अब तपाईँ हाम्रो अगाडि सवाल छ, हामी कसलाई विजय गराउने? मधेसलाई अर्कोतिर, पहाडलाई अर्कोतिर पारेर देशलाई विभाजनतिर लैजाने विचार र प्रवृत्तिलाई विजय गराउने या मधेस पहाड हिमाललाई जोडेर संविधान कार्यान्वयनतिर दृढतापूर्वक अगाडि बढ्ने विचार र शक्तिलाई जिताउने फैसला तपाईँ हाम्रो हातमा छ। दोस्रो कुरो, गत सालसम्म हामीले के देख्थ्यौँ भने 12 घण्टा, 14 घण्टा, 16 घण्टा लोड सेडिङ थियो। हैरान परेशान नेपाली जनतालाई थियो। यो सत्ता गठबन्धन बनिसकेपछि नेकपा माओवादी केन्द्र र नेपाली कंग्रेस मुख्य रूपमा रहेको गठबन्धन बनेपछि लोड सेडिङ अन्त्य गरिएको छ। आज सवाल छ, हामीले उज्यालोलाई जिताउने हो कि अँध्यारोलाई जिताउने? फैसला नेपाली जनताको हातमा छ। लोड सेडिङलाई जिताउने हो या लोड सेडिङ मुक्तिलाई? मलाई लाग्छ नेपाली जनताले विवेकशील ढङ्गले फैसला गर्ने दिन आएको छ। 24 वर्षदेखि नेपालको आर्थिक वृद्धि दर ओह्रालो लागेको लागे गएर गत साल 1% भन्दा कम आर्थिक वृद्धि दर भएकोमा अहिले 25 वर्षपछि 7% आर्थिक वृद्धि दर भएको छ। दुनियाँ चकित परेको छ। यो विकास र समृद्धिलाई जिताउने या विनाश र विभाजनलाई जिताउने आज सवाल त्यो हुन आएको छ। त्यसकारण यो निर्वाचनतिर देशलाई लैजाने कुरा म भर्खरै यो सत्ता गठबन्धन बनाएर शेरबहादुर देउवाजीको नेतृत्वको नेपाली कंग्रेसले मलाई समर्थन गरेर प्रधानमन्त्री निर्वाचित गर्दै गर्दा धेरै आरोपहरू थिए। मैले सबै चिज बिगार्छ भन्ने आरोप थियो। मधेसको समस्या समाधान पनि गर्नु सक्दैन, फास्ट ट्र्याक पनि बेचेर खान्छ, फास्ट ट्र्याक काठमाडौँ निजगढको विकास पनि हुँदैन, विनाश मात्रै हुन्छ भएर निकै धेरै लाञ्छित, आरोपित, गाली गलोज यति धेरै मेरा विरुद्ध गरियो। भरतपुर महानगरपालिकाका तपाईँ दिदीबहिनी दाजुभाइहरूसँग मैले केही भन्ने अधिकार छ भन्ने मलाई लाग्छ, किनकि म पनि तपाईँहरूसँगै हुर्के बढेको हुनुको नाताले तपाईँहरूसँग मेरो विशेष सम्बन्ध पनि छ। मलाई धेरै नै आरोपित गरियो, तर तथ्यहरूले के साबित गर्यो, यो सत्ता गठबन्धन राष्ट्रको एकताको निम्ति अनिवार्य रहेछ भन्ने कुरा व्यवहारद्वारा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै उज्यालोतिर नेपाललाई लाँदो रहेछ भन्ने कुरा प्रमाणित भयो। यो सत्ता गठबन्धनले नै आर्थिक विकासलाई गति दिन सक्दो रहेछ भन्ने प्रमाणित भयो।
र यो सत्ता गठबन्धन मैले निर्वाचनको घोषणा गर्दै गर्दा मानिसहरूलाई शङ्का थियो, यो सरकारले निर्वाचन गराउन सक्ला त? अरू कुरा छोडिदिनुहोस्, अस्ति 19 गतेसम्म बिहान मनोनयन गर्ने बिहान पनि सिंहदरबारमा मलाई फोन आउँथ्यो, चुनाव हुन्छ र? मनोनयन गर्ने दिन आइसक्यो तै पनि मान्छेलाई शङ्का छ चुनाव हुन्छ कि हुँदैन। मैले घोषणा गरेकै दिनदेखि भनेको थिएँ वैशाख 31 गते निर्वाचन हुन्छ, कुनै पनि शक्तिले यसलाई रोक्न सक्दैन भनिराखेको थिएँ। भन्दै गर्दा पनि विश्वास भइराखेको थिएन। तर अब मनोनयन सम्पन्न भइसकेपछि र देशभरि जनतामा एउटा नयाँ उत्साह र विश्वासको साथ निर्वाचनतिर जाने क्रममा एउटा उत्सव, एउटा त्योहार, एउटा उभारको रूपमा जनता पहिलो पटक स्थानीय तहको निर्वाचनमा छन्। यो हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। आदरणीय जनसमुदाय, अहिले यो निर्वाचनतिर अगाडि बढ्दै गर्दा राष्ट्र एकताबद्ध छ, जनतामा उत्साह छ। कहिलेकाहीँ मानिसहरू भन्छन्, यो भनिन्छ पनि, 19 वर्ष 20 वर्षपछि स्थानीय तहको निर्वाचन हुँदैछ। मैले त्यो कुरा सत्य होइन भनेको छु। यो 19 वर्षपछि हुन लागेको स्थानीय निर्वाचन होइन, नेपालको इतिहासमा पहिलो पटक हुन लागेको स्थानीय निर्वाचन हो। किनकि सिंहदरबारको अधिकार गाउँ नगरको टोल टोलमा पहिलो पटक पुगेको छ र जनता पहिलो पटक आफ्नो भाग्यको मालिक हुने गरी जनताले कुनै गाउँ पञ्चायतका प्रधान पञ्च चुन्ने गएका छैनन्, चुन्न गएको होइन, गाउँ विकास समितिका अध्यक्ष सदस्य चुन्न गएको होइन, आफ्नो सरकार चुन्दैछन् अहिले स्थानीय तहको निर्वाचनबाट। त्यसकारण यो आफ्नो सरकारको निर्वाचन हुँदैछ पहिलो पटक। यसमा हामीलाई गर्व छ। यो सत्ता गठबन्धनले देशलाई निर्वाचन, त्यो पनि ऐतिहासिक निर्वाचनसम्म डोर्याएर लिएर गयो। त्यसकारण आदरणीय जनसमुदाय, म पनि धेरै लामो भाषण गर्ने भन्दा पनि म अब थोरै कुरा मात्रै, यो गठबन्धन यहाँ भइसकेपछि जे चर्चा परिचर्चा भए, आज यहाँ नेपाली कंग्रेसका सभापति, महासचिव, मन्त्री सबै आएर र नेकपा माओवादी केन्द्रको तर्फबाट पनि हामी सबै आएर तपाईहरुको अगाडि यति अपिल गरिसकेपछि अब यहाँ नेपाली कंग्रेस र माओवादी केन्द्रले झिनो मतले जित्ने छुट तपाई हामीलाई छैन। थोरै मतले जित्नु भनेको चाहिँ त्यो जितेको जस्तो हुँदैन। यति भइसकेपछि अब अत्यधिक बहुमतले हामीले जित्नुपर्छ र एउटा लहर हामीले सृष्टि गर्न सक्नुपर्दछ। म त्यसको निम्ति तपाईहरुलाई विशेष अपिल गर्न चाहन्छु। यहाँ हामीले थोरै त्रुटि गर्यौं, म त्यो कुरा पनि तपाईहरुको अगाडि खुलेर राख्न चाहन्छु। हामीले यो तालमेल मनोनयन भन्दा अघिल्लो दिन गरिसक्नु पर्थ्यो। ढिलोमा पनि मनोनयन हुनुभन्दा अघिल्लो दिन यो गठबन्धन गर्न पाएको भए अहिलेसम्म एउटा ठुलो उभार चितवन जिल्ला र महानगरपालिकामा आइसक्थ्यो। हामी केन्द्रमा छलफल गर्दा गर्दै अलिकति ढिलो गर्यौं र मनोनयन पछि मात्रै तालमेल गर्नुपर्ने स्थिति बन्यो। यसले केही साथीहरूलाई अलिकति नमिठो पक्कै भएको छ। म खास गरी मेयरको उम्मेद्वारमा टिकट पाउनुभएका दिनेश कोइरालाजी, भाइ दिनेश कोइरालालाई भन्न चाहन्छु, तपाईलाई अलिकति नमिठो पक्कै भयो होला, तर राष्ट्रको बृहत्तर हितको निम्ति, दुई पार्टीको रणनैतिक साझेदारीको निम्ति र समग्र संविधान कार्यान्वयनको हितको निम्ति तपाईले गरेको त्याग खेर जाँदैन। तपाईले गरेको त्याग खेर जाँदैन। तपाई भर्खरको युवा नै हुनुहुन्छ, तपाई अहिले पनि तपाईको यो त्यागको सम्मान पार्टी नेताहरूले र जनताले गर्नेछन्। मैले पनि सकेको ठाउँबाट तपाईलाई सहयोग गर्नेछु र तपाईले यति बेला नेताको रूपमा, युवा नेताको रूपमा स्थापित हुने अवसर पनि हो यो। तपाईले त्यो उत्साहका साथ यो रणनैतिक साझेदारीलाई विजयी बनाउन अगाडि बढ्दा तपाईको हाइट घट्दैन, झन् बढ्दै जान्छ। यो विश्वास म तपाईलाई दिलाउन चाहन्छु। र हामीले, मैले भने, उज्यालोतिर, राष्ट्रको एकतातिर, विकास र समृद्धितिर, संविधान कार्यान्वयनतिर जाने यो महाअभियानमा हामी सबैले साझेदारी गरौँ। यति भनिसकेपछि म फेरि केही कुरा म मेयर र उपमेयरका उम्मेद्वारहरूको बारेमा पनि भन्न चाहन्छु। यहाँ अघि नै शेरबहादुरजीले भनिसक्नुभयो, दुवैजना महिला भरतपुर जस्तो महानगरपालिकामा जो क्रान्तिकारी, प्रगतिशील र लोकतन्त्रवादीहरूको अग्रणी एउटा किल्ला हो भरतपुर महानगरपालिका, चितवन जिल्ला।